एउटा राजनीतिक हिसाबले चाहिँ घटेको घटनालाई चाहिँ सुनियोजित ढङ्गले उहाँलाई चाहिँ त्यो फैसला चाहिँ गर्ने काम भएको छ। यो थारू समुदायको, सिङ्गो थारू समुदायको लागि यो दुर्भाग्य मतलब चाहिँ दुःखद कुरा हो।
नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। यति बेला दाङको खैरामा उपस्थित भएका छौँ। पछिल्लो समय हेर्दाखेरि जातीय राजनीति अथवा उच्च निच्चको व्यवहार भइरहेको छ र कतिपय जातिलाई दबाइराखेको स्थिति पनि छ। राजनीतिमा कतिपय जातिलाई माथि उठ्नै नदिने किसिमको वातावरण पनि बनाइएको छ। यो किन भइराखेको छ, के कारणले भयो, किन यस्तो भइराखेको छ, राजनीतिभित्र यस्ता खेलहरू किन भइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। चैतु चौधरी रुपक हुनुहुन्छ हामीसँग। यति बेला जीवनको महत्त्वपूर्ण समय राजनीतिमै व्यतीत गरिरहेका एकजना व्यक्तित्व रूपकसँग हामी कुराकानी गर्दैछौँ।
सुरु।
यहाँलाई स्वागत छ।
धन्यवाद।
बाहिर अभिव्यक्त नगरे पनि भित्र कता कता जातीय रूपमा पनि आक्षेप लाग्ने किसिमका दबाइएका घटनाहरू पनि घटिरहेका छन्, यसलाई कसरी हेरिरहनु भएको छ?
स्वभावैले अहिलेको परिवेशमा यो वा त्यो रूपमा चाहिँ विशेष गरी एउटा थारू समुदायको भएको हुनाले यो वा त्यो रूपमा चाहिँ नि थारू जसरी हिजो विगतमा यहाँका चाहिँ अब शोषक सामन्त जो सधैँभरि चाहिँ आफ्नो चङ्गुलमा उनीहरूको चाहिँ अब सधैँभरि चाहिँ अब दासको रूपमा चाहिँ अब हिजो विगतमा चाहिँ प्रयोग गर्दै आए र अहिले पनि त्यही कुरा चाहिँ अब हिजोकै शैलीबाट चाहिँ हिजोको अवस्थाबाट केही हदसम्म थारू समुदायका चाहिँ नेताहरू चाहिँ अथवा चाहिँ अब समुदाय एक हदसम्म हिजोको मानसिकताभन्दा यो वा त्यो रूपमा चाहिँ अब अलि हरेक हिसाबमा चाहिँ परिवर्तनको सवालमा होस् र अन्य विकासको सवालमा होस्, हरेक विषयहरूमा चाहिँ नि अब चौधरी समुदाय, थारू समुदाय हिजोको भन्दा चाहिँ अब एक हदसम्म उठेको अवस्थामा फेरि पनि त्यही मानसिकताका साथ यहाँका चाहिँ अब दलाल, यहाँका जाति समुदाय चाहिँ नाराको हिसाबले जाति समुदायलाई चाहिँ हामी एक हदसम्म अधिकारका कुराहरू चाहिँ गर्नेहरू अहिले फेरि पनि हिजोकै तौर तरिकाबाट चाहिँ थारू समुदायलाई चाहिँ हेप्ने काम चाहिँ भइरहेको छ।
हजुर,
यो दुःखद कुरा हो चाहिँ थारू समुदायलाई चाहिँ हिजोकै हेपा प्रवृत्तिबाट चाहिँ त्यो गरेको चाहिँ देख्न चाहिँ पाइन्छ। त्यो सिनहरू चाहिँ हामी देख्छौँ जताकतै।
राज्यको तर्फबाट आम माफी दिएका घटनाहरू पनि छन्। कतिपय अपराधीहरू, कतिपय घटनामा जघन्य अपराध गरेका व्यक्तिहरू पनि आम माफी दिँदै सार्वजनिक गरिए, जनताले विरोध गर्दा गर्दै पनि। तर जनताले अनुमोदन गरिसकेका माननीय रेशम चौधरी आजीवन कारावास भनेर फैसला गरिरहँदा यहाँहरू एक हिसाबले थारू समुदायमाथि नै दबाब दिएर अथवा थारू समुदायका व्यक्ति माथि नउठोस् भन्ने किसिमको पनि राज्यले त्यो अवधारणा अपनायो भनेर पनि जनसमुदायबाट कुरा उठेकै छ। तपाईँ त्यही समुदायको व्यक्ति भएको नाताले यो घटनालाई कसरी हेरिरहनु भएको छ?
अहिलेको परिवेशमा हिजोको अवस्थाबाट थारू समुदाय परिवर्तनको हिसाबले हरेक आन्दोलनमा एक हिसाबले चाहिँ अब परिवर्तनको सवालमा थारू समुदाय निश्चित रूपमा चाहिँ अगाडि बढेको अवस्था चाहिँ हो र नेतृत्व तहमा पनि चाहिँ अब पुगेको अवस्थामा चाहिँ त्यो चेतनाको हिसाबले, क्षमताको हिसाबले चाहिँ थारू समुदाय चाहिँ अगाडि बढ्ने सवालमा रेशम चौधरीको चाहिँ सवालको चाहिँ कुरो गर्नुभयो यहाँले। त्यो विषयमा त्यो दुःखद कुरा हो चाहिँ, किनकि एउटा चाहिँ अब थारू समुदायको लिडर अगाडि चाहिँ बढ्न चाहिँ खोजेको अवस्थामा चाहिँ नि जुन ढङ्गले त्यहाँको घटनाको विषयमा विस्तृत सबै कुरा चाहिँ अब त चाहिँ थाहा छैन, तैपनि मिडियामा आएअनुसार घटना प्रक्रियालाई चाहिँ हेर्दाखेरि निश्चित रूपमा चाहिँ त्यो घटना चाहिँ सुनियोजित ढङ्गले चाहिँ घटाइएको घटना हो जस्तो मलाई चाहिँ लाग्छ। किनकि उहाँसँग कुनै मेरो चाहिँ अब नाता या मतलब चाहिँ चिनजान त छैन, तर त्यो घटना चाहिँ अब दुःखद घटना हो। तर फेरि पनि त्यो घटनाक्रम हेर्दाखेरि उहाँलाई चाहिँ नि सुनियोजित ढङ्गले चाहिँ फसाइएको कुरा जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। थारू समुदाय जो चाहिँ आफ्नो समुदाय र परिवर्तनको लागि एक हदसम्म चाहिँ अगाडि बढ्ने सवालमा चाहिँ त्यस्ता बढ्ने मान्छेहरूलाई फेरि पनि चाहिँ खुट्टा तान्ने प्रवृत्ति, हिजोकै दब्बु मानसिकताबाट चाहिँ यिनी थारूहरूलाई चाहिँ दबाउनुपर्छ भन्ने खालको हेतुले उनीहरूले चाहिँ अब त्यो गरिएको मतलब चाहिँ त्यो फैसला हो जस्तो लाग्छ। दोषी भएर नै त्यो चाहिँ फैसला चाहिँ गर्यो होला, तर चाहिँ विभिन्न मतलब चाहिँ अब कालखण्डमा त्यस्ता चाहिँ गिरोहहरू जो चाहिँ अब हत्या, आतङ्क, लुटपाटमा चाहिँ सहभागी त्यस्ता चाहिँ मान्छेहरूलाई अहिले अब आम माफीको कुरा चाहिँ अब गरेर चाहिँ अब तिनीहरूलाई चाहिँ गर्ने काम चाहिँ भएको छ। तर एउटा राजनीतिक हिसाबले चाहिँ घटेको घटनालाई चाहिँ सुनियोजित ढङ्गले उहाँलाई चाहिँ त्यो फैसला चाहिँ गर्ने काम भएको छ। यो थारू समुदायको, सिङ्गो थारू समुदायको लागि यो दुर्भाग्य मतलब चाहिँ दुःखद कुरा हो। त्यस हिसाबले चाहिँ अब यो विषयमा चाहिँ मेरो हिसाबले चाहिँ भन्दाखेरि यो अब हिजोकै पाराबाट चाहिँ अब फेरि पनि थारूहरूलाई चाहिँ दबाउने चाहिँ कुराको हिसाबले चाहिँ अब यहाँका राजनीतिक दलका नेताहरू जो हिजो पनि अब कतिपय राजनीतिक नेताहरू चाहिँ अब त्यही पृष्ठभूमिबाट चाहिँ उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ पुग्नु भएको छ र आज त्यस्ता राजनीतिक कुराहरूलाई चाहिँ अब एउटा चाहिँ अब व्यक्ति विशेषको हिसाबले उहाँलाई चाहिँ अब त्यसरी चाहिँ गरिरहेको छ। यद्यपि आम मतलब चाहिँ यदि जनताको पक्षमा चाहिँ हो भने जनताले चाहिँ अब स्वयं उहाँलाई चाहिँ निर्वाचित गरेको छ, त्यो हिसाबले चाहिँ जनता नै सर्वोपरि हो भन्ने मैले चाहिँ ठान्दछु। त्यो हिसाबले चाहिँ जनता नै न्यायाधीश हुन्। यदि उहाँले चाहिँ अपराधै चाहिँ गर्नुहुन्थ्यो भने उहाँलाई चाहिँ नि जनताले चाहिँ जिताउँदैन थियो होला भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्छ। कि कुनै प्रचार नगरिकन आम जनसमुदायलाई उहाँलाई चाहिँ भारी मतले चाहिँ अब निर्वाचित गरेको छ। त्यो कुरा चाहिँ मूल कुरा चाहिँ जनता नै मतलब न्यायाधीश हुन् भन्ने कुरा त्यो कुराले पनि प्रमाणित गर्छ। त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ सुनियोजित ढङ्गले चाहिँ अब फसाइएको कुरा हो भन्ने मलाई चाहिँ त्यो लाग्दछ।
सुदूरपश्चिम प्रदेशमा विशेष गरी कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, दाङसम्म हेर्ने हो भने थारू समुदायको बाहुल्यता पनि निकै छ। तर राजनीतिमा थारू समुदाय भन्दा पनि अन्य मान्छेहरूको बाहुल्यता धेरै देखिएको छ। राजनीतिक रूपमा पछाडि परेको हो या पारिएको हो, माथि उकास्नका लागि अथवा यो समुदाय अगाडि आउनका, राज्यको मूल प्रवाहमा आउनका लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ र यसलाई अगाडि बढाउनका लागि के कसरी सोचिरहनु भएको छ?
हिजोकै पाराबाट अब यो पछाडि नै पारिएको कुरा हो, किनकि हरेक बेला थारू समुदायको कैलाली, कञ्चनपुर, बाँके, मूलत दाङ, यसको चाहिँ अब पृष्ठभूमिको हिसाबले दाङ एउटा चाहिँ अब थारूको हिजोको अवस्थामा चाहिँ आम थारू समुदाय नै मतलब चाहिँ यहाँको धरतीपुत्रको रूपमा चाहिँ अब थारू समुदाय नै चाहिँ अब यहाँ बसेको र पछिल्लो चरणमा यहाँबाट चाहिँ अब विस्थापित गर्ने काम दाङदेखि चाहिँ अब बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म चाहिँ अब जसरी अब दाङमा चाहिँ अब उत्पत्ति भएको थारू समुदायलाई चाहिँ अब यहाँको चाहिँ अब उर्वर भूमिलाई चाहिँ अब जसरी प्रकृतिसँग चाहिँ सङ्घर्ष गर्दै जुट्दै एक खालको चाहिँ अब भूमि थारू समुदायलाई बनायो र पछिल्लो चरणमा आएर यहाँका चाहिँ सामन्त दलाल फटाहरूले पुनः मतलब थारूहरूलाई चाहिँ अब दबाएर विस्थापित गर्ने काम चाहिँ भयो। र अहिले पछिल्लो चरणमा राजनीतिक हिसाबले थारू समुदाय एक हदसम्म चाहिँ उठेको अवस्थामा चाहिँ फेरि पनि चाहिँ हिजोकै तरिकाबाट चाहिँ थारू समुदायलाई चाहिँ दबाउन सकिन्छ भन्ने हिसाबले नै अहिलेको परिवेशमा चाहिँ अगाडि बढाउने भन्दा चाहिँ पछाडि पार्ने काम त्यो राज्यबाट चाहिँ त्यो अवसर भन्दा चाहिँ त्यो अवसरबाट चाहिँ विमुख गराउने कुराहरू नै अब मूल यहाँको चाहिँ अब नेतृत्व तहले चाहिँ अब यहाँका चाहिँ अब हिजोकै अब सामन्त पाराको प्रवृत्तिले चाहिँ गर्दाखेरि उहाँले चाहिँ अब अगाडि बढ्न नदिन चाहने चाहिँ नै हो भन्ने मलाई चाहिँ लाग्छ।
महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यस कैलाश टेलिभिजन मार्फत मेरो दुई शब्द चाहिँ राख्न दिनुभएकोमा यहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहे। नमस्ते।
दर्शकवृन्द, हामी दाङको घोराई उपत्यका र तुलसीपुर उपत्यकाको बीचमा रहेको खैरामा उपस्थित भएर यहाँको राजनीतिक अवस्था, यहाँ के कस्ता गतिविधिहरू अगाडि बढिरहेका छन् र विशेष गरी थारू समुदाय राजनीतिको मूल प्रवाहमा आउनका लागि के कस्तो भूमिका निर्वाह हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई यो बसाइ यति नै, म पनि बिदा चाहन्छु। नमस्कार।